हजुरले यो गरुवा बनाउन लागेको कति वर्ष भयो?
म त हजुर 12 वर्ष बनाउनु लाग्यो हौँ।
12 वर्षदेखि बनाउन लाग्नुभयो। यो प्वाख कहाँबाट ल्याउनुहुन्छ त्यो पोक?
बर्दिया।
बर्दियाबाट।
हजुर, बर्दिया बुढी गाउँ ठाकुरद्वार जानुपर्छ।
कसरी किन्नुहुन्छ यसलाई? हजुर, कसरी किन्नुहुन्छ यो? पिसको किन्ने हुन्छ कि?
यो ठेगाना 10 रुपियाँदेखि 5 रुपियाँदेखि पाइ पर्छ हजुर। 5 रुपियाँ उनीहरूले मिल्दै मिल्दैन, सानो ठुलो अब त्यो लामो छोटो मिलाएर दिन्छन्।
हजुर, सानो ठुलो हुन्छ यो? हजुर,
यो अन्त पाउँदैन, थारूहरूसँग पाउँछ परि।
थारूहरूबाट ल्याउनुहुन्छ।
हजुर, हामी त जान्छौँ सर, हामी त यहाँ ठाकुरद्वारसम्म पुग्छौँ।
कहिले जानुहुन्छ ल्याउन यो?
यो अब आर्डर भएपछि म भोलि पर्सि केही ल्याउन सक्छु।
ए हजुर,
सबभन्दा यसको आर्डर हुनु पऱ्यो। हामीले धेरै साल बेच्यो भने 12 वर्ष चाहिँ बनाउनु लाग्यो म।
यो त अवैध छ नि, गाडीमा त ल्याउनु दिँदैन।
मैले ल्याउमा गाडीमै ल्याउँछु।
गाडीमा ल्याउनु दिन्छ?
अब अलिक आउनु केही सुर्ती गर्नुपर्छ, अनि फेला पारे त फेरि चौकीमा पनि राख्छ फेरि
आर्मीले त ल्याउनु दिँदैन। पुलिस चौकीमा पुलिसले आर्मीले राख्छ होइन?
सुर्ती चौकीमा, किन अब आफूले सुर्ती राख्नु पऱ्यो। अनि
हजुर, एउटा यो गरुवा कतिमा बन्छ खासमा?
एउटा गरेर अब अहिले ठेगानै छैन हजुर। अहिलेको जमाना त मैले भने त मैले यही नगरबाट किनिदिएको र मैले 75,000मा दिएँ हो मैले यिनी गरेर।
त्यही त कतिमा बन्छ एउटा भन्नु न, मोटामोटी 8,000 10,000 कतिमा बन्छ?
मोटामोटी 5,000देखि मैले पर्ला हुँदै पर्दैन एउटा घर।
5,000देखि माथि होइन?
हजुर हजुर,
त्यो कति प्वाख प्रयोग गर्ने, कति ऐना प्रयोग गर्ने? यो गरुवा बनाउनलाई के के चाहिन्छ खासमा?
मिहिनेत भयो।
हजुर
गोबर बनाउनलाई अब चाहियो, अब सबै चाहियो, अनि ऐना चाहियो, कपडा चाहियो, यसलाई बनाउनु पर्ने भयो,
हजुर हजुर, मयुरको प्वाख चाहियो।
मजुरले पोक चाहियो। यहाँ मिल्दैन, यो पोक ल्याउनु त म ठाकुरद्वारसम्म पुग्छु हजुर।
हजुर, ऐना कहाँबाट ल्याउनुहुन्छ त्यो?
होइन, नेपाल त पाउँछ।
नेपालमा पाउँछ?
हजुर हजुर,
ए
मैले मैदो पनि दिएको छु मितारका तिनी डाक्टर न।
हजुर, अहिले कतिको माग हुन्छ यसको?
यतिको माग त अहिले त हजुर 1 लाखदेखि हुँदै पर्दैन हजुर।
होइन, कति माग्छन्, कति पहिला जस्तो व्यापार त हुँदैन होला यसको?
व्यापार नभए त बिचमा रोकिआउँछ, किनभने एउटा वहाँ हाम्रो यो वहाँ रुकुममा एउटा मान्छे बनाउँछन्,
हजुर हजुर
तिनले बनाएको र मरमा आएका छन् 2.5 लाखमा।
हजुर, 2.5 लाखमा।
हजुर, तर हामी त्यति त पर्दैन हामीसँग। अब हाम्रो मिहिनेत पनि अब उस्तै उनीहरू गरेर पनि छुट्टै हुन्।
कति दिन लाग्छ एउटा गरुवा बनाउन?
एउटा गरेर बनाउ, एउटै गरेर यही बिहानमा साँझमा दुइटा पनि 2 दिन लाग्छ एउटा गरेर।
2 दिन लाग्छ होइन गरुवा बनाउन?
हजुर हजुर, यो पोक भिजाउनु पऱ्यो, पोक फेरि यसलाई भिजाएर तान्नु पऱ्यो, त्यहाँबाट पनि यो सब पोकै गयो, अरू केही बन्दैन यसमा।
ए एउटा। हजुर हजुर,
यो सबै पोक चिज मात्रै हो।
ए
अरू लाग्ने भने यहाँको अब त्यो सिन्का लाग्छन् बाँसका, निगालो लाग्छ, यो घुमाउनलाई निगालो लाग्छ।
हजुर हजुर
यसमा निगालो छ भित्र, यसमा निगालो छ भित्र।
हजुर हजुर,
अरू पनि सब भयो।
यो छेउछेउमा फरक फरक प्वाख हुँदो रहेछ नि यो।
यो फरक फरक पोक त अब यो दाहिने दाहिने पोक भएबाट छुट्याइदिए हुन्छ।
के भन्छ यसको नाम?
यसको नाम कात्या पोक भन्छ, काव्य पोक, काव्य काव्य।
काव्य पोक। काव्य पोक भन्छ यो।
हजुर, यो भरि तारी भयो न, यो सरदरमा मिल्छ हामीहरू गाउँमा त।
यसलाई महँगो पर्ने हुन्छ अरू पोकभन्दा? हजुर,
हामी ल्याउने बेला त हामी सरदरमा ल्याउँछौँ।
सरदरै मिल्छ। हजुर, हजुरले कहाँ सिक्नुभएको यो बनाउन?
हाम्रा बुवाहरूले सिकाएको पहिल्यै, हाम्रा बुवाहरू बनाउँथ्यो पहिला।
ए हजुर,
मैले अब हाम्रो बुवाले सिकाएको यो म
कति वर्षको हुनुभयो हजुर?
12 वर्षको थिएँ, म बनाउन लाग्यो अब यो चिज।
अहिले कति वर्षको हुनुभयो?
म अहिले 60 61मा गएँ।
61को हुनुभयो होइन?
हजुर।